पाकिस्तान विरुद्धको अपरेशन सिन्दूरका बारेमा भारतीय सेनाले सोमबार लगातार दोस्रो दिन पत्रकार सम्मेलन गरेको छ। सेनाको तर्फबाट DGMO lieutenant general Rajiv Ghai, navy तर्फबाट भाइस एडमिरल AN Pramod र एयरफोर्स तर्फबाट एयर मार्शल अवधेश कुमार भारतीले संयुक्त रूपमा 32 मिनटसम्म संचारकर्मीहरूलाई जानकारी दिए। एयर मार्शल भारतीले भने, भय बिना प्रेम हुँदैन। हाम्रो लडाई आतंकवादीहरूसँग हो, पाकिस्तानी सेनासँग होइन। तर पाकिस्तानी सेनाले आतंकवादीलाई साथ दिएपछि हामीले जवाफ दिएका हौं। उनीहरूको क्षतिको जिम्मेवारी उनीहरू आफै छन्। भारत र पाकिस्तान बीच मे 10 तारिक साँझ 5 बजे युद्धविराम भएको थियो। हिजो हामीले अपरेशन सिन्दूरको संयुक्त अपरेसनका विस्तृत विवरण सार्वजनिक गरेका थियौं। त्यही अनुसार हाम्रो कारवाही सिधै आतंकवादीहरूमाथि लक्षित थियो। हामी पाकिस्तानी सेनासँग लड्न चाहँदैन थियौं, तर उनीहरूले हस्तक्षेप गरेर हामीले पनि जवाफ दियो। 7 मेमा भारतीय सेनाले केवल आतंकवादीहरूमाथि आक्रमण गरेको थियो, तर पाकिस्तानी सेनाले उनीहरूलाई समर्थन गरेपछि परिस्थितिले हामीलाई जवाफ फर्काउन बाध्य बनायो। यसै क्रममा भएको क्षतिको जिम्मेवारी उनीहरूमाथि नै जान्छ, भारतीय सेनाले पत्रकार सम्मेलनमा भनेको छ। पाकिस्तानी आक्रमणमा चिनिया उत्पत्तिका मिसाइल, लामो दूरीका रकेट, युएभी, हेलिकप्टर र ड्रोन प्रयोग गरिएको सेनाले दावी गरेको छ। तीमध्ये धेरैलाई एयर डिफेन्स सिस्टमले खसालेको सेनाले बताएको छ। लक्ष्य बनाउँदा नागरिक र सैनिक पूर्वाधारमा न्यूनतम क्षति हुने गरी टार्गेट गरेको, तर पाकिस्तानले जथाभावी आक्रमण गरेको भारतीय सेनाले आरोप लगाएको छ। सेनाले भनेको छ, हाम्रो विविध एयर डिफेन्स सिस्टममा low level firing, surface to air missile, छोटो र लामो दूरीका मिसाइल समावेश छन्। भारतीय सैन्य क्षमताको प्रशंसा गर्दै सेनाले भनेको छ, पाकिस्तानी हमला हुँदा हाम्रा सबै सिस्टम एकै पटक सक्रिय भए, जुन आधुनिक युद्धको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हो। पुराना सिस्टमले पनि राम्रो काम गरे, विशेषतः आकाश मिसाइल सिस्टमबाट प्रति आक्रमण गरिएको थियो, सेनाले भनेको छ। पछिल्ला केही वर्षमा आतंकवादी गतिविधिहरूको चरित्र परिवर्तन हुँदै आएको थियो। अन्तर्राष्ट्रिय सीमाना पार गर्दा आतंककारीले हाम्रो राडार, भिन्टेज र मोडर्न एयर डिफेन्स सिस्टमको अनेक तह पार गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रा एयरफिल्डसम्म हमला पुर्याउन उनीहरूका लागि असम्भव जस्तै थियो। सो क्रममा बीएसएफ सीमावर्ती सुरक्षा बलका डाइरेक्टर जनरलदेखि लिएर चौकीमा खटिएका जवानहरूले उल्लेखनीय सहयोग गरेको सेनाले जनाएको छ। अपरेसनका क्रममा नेभीले निगरानी, खतरा पहिचान र सूचना उपलब्ध गराउने कार्य गरेको, मल्टिपल सेन्सर र इनपुट मार्फत ड्रोन, हाई स्पिड मिसाइल र एयरक्राफ्ट बारेमा पूर्व जानकारी दियो, जुन एडभान्स राडार प्रणाली मार्फत सम्भव भएको पनि सेनाले बताएको छ। पाइलटहरू दिनरात सक्रिय रहेको र भारतीय एयरक्राफ्ट क्यारियरमा मिग-29 युद्धक विमान तयारी अवस्थामा राखिएको पनि सेनाले बताएको छ। यस क्रममा सम्मेलनका क्रममा एयर मार्शल भारतीले भनेका छन्, म स्पष्ट शब्दमा भन्न चाहन्छु, हाम्रा सबै सैन्य आधार प्रणालीहरू पूर्ण रूपमा सञ्चालनमा छन् र नयाँ मिसनका लागि तयारी अवस्थामा छन्। यसबीच पाकिस्तानसँग भएको युद्धविरामको 51 घण्टापछि प्रधानमन्त्री नरेन्द्र मोदी आज राति 8 बजे राष्ट्रलाई सम्बोधन गर्ने भएका छन्। भारत र पाकिस्तान बीच गत शनिबार साँझ 5 बजे युद्धविराम भएको थियो। त्यसपछि 3 दिनदेखि भारतीय थल, जल र वायु सैनिकहरूले नियमित पत्रकार सम्मेलन गर्दै आएका छन्। आज प्रधानमन्त्री मोदी अपरेशन सिन्दूर र त्यसपछि उत्पन्न परिस्थितिका बारेमा राष्ट्रलाई जानकारी दिन सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। 7 मेदेखि सुरु भएको अपरेशन सिन्दूरको क्रममा पाकिस्तानी गोलाबारीका कारण हालसम्म 5 जना थल सेना र 2 जना बीएसएफ सीमा सुरक्षा बलका जवान शहीद भएको सेनाले जनाएको छ। सो क्रममा 60 जना घाइते भएका छन्। त्यस्तै 27 जना सर्वसाधारण नागरिकले पनि ज्यान गुमाएका छन्।